लोक सेवा आयोगको परीक्षामा सोधिने इतिहास सम्बन्धी प्रश्न उत्तर आजको भिडियोमा।
Joyful Nepal.
Tribhuvan विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? 2012 चैत्र 18 गते। नरहरि शाह कहाँका राजा थिए? नरहरि शाह लमजुङका राजा थिए। भद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन्? नरेन्द्रदेव। मानगृह कसले निर्माण गरेका थिए? मानगृह मानदेवले निर्माण गरेका थिए। न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? भूपतिन्द्र मल्ल। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ? मानदेव। मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? चन्द्र शमशेर। रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? नरेन्द्रदेव। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? सागाको शिलालेखमा। वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? अंशुवर्मा। नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? 702 देखि 736 सम्म। लिच्छवीकालीन समयमा पड र पुराण नामक मुद्रा प्रचलनमा थियो। एक पुराणमा कति पड हुन्थ्यो? 16 पड। भोटो जात्राको प्रचलन कसले गरे? भोटो जात्राको प्रचलन नरेन्द्र देवले गरे। सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? जुम्ला। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? प्रचण्डदेव। कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? अनन्त मल्ल। बनेपा, पनौती, नाला, धुलीखेल, साँगा आदि सहरको निर्माण कसले गरेका हुन्? अनन्त मल्ल। मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? चौतारा। आफूलाई गर्भगुरु भनी लेख्ने राजा को थिए? जयप्रकाश मल्ल। भक्तपुरका अन्तिम राजा को थिए? भक्तपुरका अन्तिम राजा रणजित मल्ल थिए। राजसी भनेर कुन राजालाई चिनिन्छ? राजसी भनेर सिद्धिनरसिंह मल्ललाई भनिन्छ। सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन्? महेन्द्र मल्ल। सर्वप्रथम तामाको पैसा चलन चलाउने राजा को हुन्? रत्न मल्ल। यक्ष मल्ल कसका छोरा थिए? यक्ष मल्ल ज्योति मल्लका छोरा थिए। नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यक्ष मल्ललाई चिनिन्छ।